मेरो चाहिँ तपाईँ म त एकल मान्छे हो, यसले गर्दाखेरि यो नसा चेप्टेको पनि होइन, लिगामेन्ट फाटेको पनि होइन, अनि तपाईँको त्यो युरिक एसिड भएको पनि होइन, त्यो चाहिँ तपाईँको धक्दी हो।
अच्छा, खुट्टा झमझमाउनेहरू पनि हुन्छ नि कसैको कम्मर?
खुट्टा झमझमाउनेहरूको तपाईँको कम्मरमा धक्दी हुन्छ, यस्तो कम्मरमा यहाँ धक्दी हुन्छ खुट्टा झमझमाउनेको। यहाँ धक्दी छ भने चाहिँ तपाईँको यहाँदेखि त्यो दुख्ने चाहिँ ओह्रालो यसरी सर्कुलर हुँदै ओह्रालो ओह्रालो जान्छ, त्यहाँदेखि उसको त्यो खुट्टाहरू झमझमाउँछ। तर उसको खास धक्दी चाहिँ यहाँ छ। हजुर, त्यो चाहिँ अपरेसन चाहिँ तपाईँको गर्नु हुन्थेन नसा चेप्टेको भन्नेमा, अनि त्यो चाहिँ तपाईँको धक्दी नै थियो नि त। हजुर हजुर, यो चाहिँ हो तपाईँको कालो चितु। उहिले नै हाम्रो बाबु र मेरो दाजुहरूले चाहिँ तपाईँको मर्केको जग्गामा मात्रै लाउँथ्यो। त्यहाँदेखि मेरो पालो चाहिँ तपाईँको पुरानो पुरानो दुख्ने जग्गातिर पनि लाउँदै गएँ, जाति हुँदै गयो, जाति हुँदै गयो। फेरि तपाईँको मलाई कुटेको जग्गामा पनि लाउँथेँ, त्यो पनि जाति भयो। जति तपाईँको पुरानो पुरानो मैले दुख्ने जग्गामा मेरो घुँडामा कम्मरतिर लगाएँ, सबै जाति भयो। फेरि मैले गाउँलेहरूको पनि त्यसरी नै घुँडा दुख्ने, कुम दुख्ने, हात दुख्ने, यस्तो पन्जातिर दुख्ने, यी पन्जामा पनि यस्तोतिर पनि दुख्छ, पन्जा पनि दुख्छ, यस्तोमा पनि यो मैले लगाएकै हो। यो तपाईँको अहिले मेरो जाति भइसक्यो। यी यता पनि लगाएको छु, हेर्नुहोस् है, यो अर्को हातमा पनि लगाएको छु। यहाँ पनि मेरो यसरी काम गर्दाखेरि दुख्थ्यो, यहाँ पनि लगाएको छ, अहिले यो पिल्सिरहेको छ। अनि यो दबाईले चाहिँ तपाईँको पिल्सिन्छ, यसले पोल्छ, मजाले पोल्छ। यो पोलेर नै तपाईँहरूको उहिलेदेखिको तपाईँको कम्मर दुख्यो, यहाँ तपाईँको यस्तोतिर पनि दुख्छ, घुचुकतिर दुख्छ, यहाँ तपाईँको कुममा दुख्छ। यो कुममा दुख्ने छ भने चाहिँ तपाईँको हात भोलि पर्सि काम्ने पनि हुन्छ।
हजुर, अहिलेको भाषामा चाहिँ नसा चेप्टेको भन्छ नि, त्यो एक पाटै दुख्ने, हिँड्नु नसक्ने, कम्मर घुँडा दुख्ने।
हजुर हजुर हजुर, यो डक्टरी भाषा। हजुर हजुर, यो चाहिँ डक्टरी भाषा हो। डक्टरी भाषाको चाहिँ तपाईँको अब नसा चेप्टेको भन्छ, लिगामेन्ट फाटेको भन्छ, अनि मासी तुरेको भन्छ। यो चाहिँ डक्टरी भाषा हो। तर यो चाहिँ तपाईँको सर्वस्व होइन नै। मेरो चाहिँ तपाईँ म त एकल मान्छे हो, यसले गर्दाखेरि यो नसा चेप्टेको पनि होइन, लिगामेन्ट फाटेको पनि होइन, अनि तपाईँको त्यो युरिक एसिड भएको पनि होइन, त्यो चाहिँ तपाईँको धक्दी हो।
अच्छा, युरिक एसिडको कुरा गर्दा गर्दा युरिक एसिडले पनि घुँडाहरू सुन्निने या दुख्नेहरू पनि छ नि त, त्यो पनि तपाईँले उपचार गर्नुहुन्छ यहाँनिर आएर?
हजुर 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 हजुर
हजुर हजुर। अच्छा, तपाईँ जुन त्यो गठिया भन्छ नि, जुन युरिक एसिड भयो, त्यसमा पनि तपाईँले उयो गर्नुहुन्छ यही?
हजुर, गठे, हजुर गठे पनि हो। यो चाहिँ तपाईँको सबै कुरो तपाईँको धक्दी नै हो। राम्रोसँगले बुझ्नुहोस् है, सुन्ने मान्छे मेरो महानुभावहरू, मेरो दिदीभाइ दाजुभाइ नि जति संसारभरिमा हेरिरहनु भएको छ, तपाईँले राम्रोसँगले बुझ्नुहोस्, अनि तपाईँहरू तन्दुरुस्त हुनुहुन्छ, नयाँ जीवन पनि पाउँछ। केही पनि छैन, दबाई सानो कुरोमा नै हुन्छ। दबाई भन्ने कुरो कुखुराको सुली पनि दबाई हो नि। हेर्नुहोस्, कुखुराको सुली कसरी दबाई भने तपाईँको आँखामा आनो निस्किन्छ, अलिकति आनो निस्किँदाखेरि चाहिँ पहिला अलिअलि चिलाउँदै आउँछ, सानोबाट फोका हुन्छ यसो हेऱ्यो भने। त्यसमा चाहिँ त्यो सानोबाट फोकालाई त निचोरेर पनि यसरी बिरिबिरी गरेर यसो गर्दाखेरि पनि जाति हुन्छ। तर त्यो गर्नु तपाईँले भुल्नुभयो, तपाईँलाई थाहा छैन। त्यहाँदेखि तपाईँको भोलि पर्सि आनो ठुलोबाट फोका निस्किन्छ, त्यो फोकामा चाहिँ तपाईँको कुखुराको सुली चाहिँ अलिकति सिन्कामा यसो चोबेर चाहिँ त्यो फोकामा लगाइदियो भने आनो सुकेर जान्छ।
हजुर, अघि हामी आएको बेलामा एकजना जुन नसा चेप्टेको हुनाले यो पछिपट्टि होइन अपरेसन गरेको पनि एकजना आउनु भएको थियो होइन, उहाँलाई पनि लाउनु भयो।
हजुर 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 हजुर
मतलब अपरेसन गर्ने व्यक्तिहरूलाई पनि तपाईँले यही औषधि नै लाउनुहुन्छ तपाईँले?
हजुर, त्यो चाहिँ अपरेसन चाहिँ तपाईँको गर्नु हुन्थेन नसा चेप्टेको भन्नेमा, अनि त्यो चाहिँ तपाईँको धक्दी नै थियो नि त। धक्दी भनेको चाहिँ तपाईँको हामीलाई कुनै चिजले अब लड्छौँ पड्छौँ, त्यति बेला चाहिँ तपाईँको झट्टै तपाईँको हामीलाई कुनै एउटा ढुङ्गाले, हामीलाई कुनै एउटा ठुट्टाहरूले ठोकिन्छ। त्यो ठोकिएको जग्गामा चाहिँ हामी त अब मसन मसन गर्छौँ, आया आया भन्दै मसन मसन गर्छौँ, त्यहाँदेखि हामीले बिर्सिन्छौँ। त्यहाँदेखि तपाईँको 5 वर्ष 10 वर्ष 15 वर्ष हुँदै त्यो चाहिँ दुख्न थाल्छ। त्यहाँदेखि उनीहरूले के भन्छ, आठ मलाई त त्यसै दुखेको पो भन्छ। तर अस्तिको त्यो 15 वर्ष 10 वर्ष अगाडिको त उसले बिर्स्यो नि त।
हजुर, त्यो खुट्टा झमझमाउनेहरू पनि हुन्छ नि कसैको कम्मर?
खुट्टा झमझमाउनेहरूको तपाईँको कम्मरमा धक्दी हुन्छ, यस्तो कम्मरमा यहाँ धक्दी हुन्छ खुट्टा झमझमाउनेको। यहाँ धक्दी छ भने चाहिँ तपाईँको यहाँदेखि त्यो दुख्ने चाहिँ ओह्रालो यसरी सर्कुलर हुँदै ओह्रालो ओह्रालो जान्छ, त्यहाँदेखि उसको त्यो खुट्टाहरू झमझमाउँछ। तर उसको खास धक्दी चाहिँ यहाँ छ। हजुर, कम्मरमा उपचार हुन्छ, एकदमै राम्रो उपचार हुन्छ।
भनेपछि त्यसको पनि यहाँनिर त तपाईँले उपचार हुन्छ। अलिकति अब छोटकरीमा भयो है, अन्त अन्तमा छौँ र अब तपाईँको अलिकति ठेगाना है बताइदिनुहोस्, यदि मुखस्थ फोन नम्बर छ भने तपाईँले बताइदिनुहोस्।
हजुर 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 हजुर। पहिला चाहिँ म तपाईँहरूलाई के गर्छु भने तपाईँहरूलाई म पहिला चाहिँ फोन नम्बर दिन चाहन्छु। मेरो फोन नम्बर चाहिँ हो 7872286113।
अनि मेरो एड्रेस यसपछि दिन चाहन्छु। मेरो नाम चाहिँ पन्ना राई हो, थर्बु चियाबारी बहादुर गाउँ मिरिक। यति भइसकेपछि मलाई पाउनुहुन्छ तपाईँहरूले। आउनुहोस्, तपाईँहरूको पनि केही त्यस्तो समस्या छ भने र धर्मी पनि हुनुहुन्छ भने, पापीहरू त आउनु पाउँदैन नि हौ साथी हो, यस्तो पनि छ नि त।
हुन्छ, हस्, धन्यवाद।
हस्, हुन्छ।